हेलो साथीहरू, गुड आफ्टरनुन, सेवा welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ बुना राई। सो साथीहरू, आज चाहिँ हामी जाँदैछौँ हाम्रो साइली दिदीसँग दिदीहरूको घर। हाम्रो जेठी दिदी र माइली दिदीको घर चाहिँ विष्णुपादुका हो नि त। सो त्यही भएर हामी चाहिँ आज दिदीसँग जाँदैछौँ दिदीको घर। नानीहरूको छुट्टी भएको कारण, छुट्टी छ नि त अहिले, सो त्यसैले छुट्टीको सदुपयोग गर्न चाहिँ हामी चाहिँ दिदीहरूको घर जाँदैछौँ। सो गाइज, भिडियो हेर्दै गर्नुहोला। म हजुरहरूलाई मेरो दिदीहरूको घर गाउँ जाँदै गरेको भिडियो हजुरहरूलाई म देखाउने छु साथीहरू। ल है त साथीहरू, लाग्यो है त अब दिदीहरूको घर। अब हामी चाहिँ यहाँ चोकमा गएर गाडी पर्खिन्छौँ, आउनु लागेको छौँ भनेर भन्नुहुँदै थियो सोल्टीले। अब ड्राइभर हाम्रो सोल्टी हो नि त, त्यही भएर सोल्टीले आउनु लागेको छौँ, आउनु निस्किनु है सोल्टी नि भन्नुहुँदै थियो। त्यही भएर हामी निस्किँदैछौँ है साथीहरू। लाग्यो है त अब दिदीहरूको घर साथीहरू, छुट्टीको सदुपयोग गर्नलाई लाग्यो है साथीहरू हाम्रो दिदी भेनाको घर। यस्तो छ है हाम्रो बाटो चाहिँ। हामी चाहिँ यसरी छौँ पुरा यहाँ छोराछोरीहरू सहितै हाम्रो बाँगाहरूसँग बसिरहेको छौँ। तर जे होस्, मलाई यहाँ माथि बस्दा एकदम रमाइलो लाग्छ हौ। हुरुरु हावा, गर्मीको सदुपयोग गर्नु पर्यो नि अब, होइन बाँगा कि कसो? अन्त कुरा त्यसै होइन। आयो, तल चाहिँ ठाउँ भएन कि साथीहरू, मल रहेछ, त्यही भएर अगाडि पनि प्याक हुनुहुन्छ। त्यही भएर हामी चाहिँ माथि बसेको छौँ है। के भन्छ हौ यो बस्ने डाली माथि, ए डालो पनि होइन, के भन्छ हौ यो अगाडि? हुटमाथि बसेको छु है गाइज। आँखामा धुलो आउँछ। चस्मा लिएनौ त हो, त्यत्तिकै हिँड न। आज धुलो बस्यो केही हुँदैन, बेमारको जाने खुसियालीमा के को धुलो बसे पनि केही हुँदैन होइन। अँ, थाहा छ। अन्त धोयो भने निस्किहाल्छ। ल, अब उकालो लाग्यो है त गाइज पुलबाट माथितिर साथीहरू। यस्तो छ है हाम्रो चाहिँ पुरा, यस्तो छौँ हामी चाहिँ अहिले। यो कन्डिसनमा छौँ, यो कन्डिसनमा छौँ है साथीहरू हामी चाहिँ। तर पनि एकदम रमाइलो भइरहेको छ। पुरा चिसो चिसो हावा आइरहेछ। जति माथि गयो अब त्यति चिसो हावा आउँछ होइन बाँगा? अझ हाम्रो बाँगाहरूकोतिर लेकतिर झन् एकदम चिसो हावा आउँछ होइन? हात नसमाउनु। ए, छोरीहरू पनि तरुनी भइसकेको छ, हात नसमाउनु अरे, अब आफै समाएर बस्ने अरे। शीतल शीतल धरानमा के विधि गर्मी गरेको लाग्यो त अनि पाहाडतिर अब दिदी भेनाको घर चिसो खानु, हावा खानु। पछाडि चाहिँ मल रहेछ कि मल गनाएर चाहिँ फेरि पानी बर्खा छ नि त, पानी झत्त जता जता झरेको छ पुरा। हामी चाहिँ त अगाडि छौँ कि साथीहरू, त्यही भएर मल गनाएको छैन। हामी चाहिँ पछाडि हुनुहुन्छ कि, त्यही भएर पुरा मल गनाइरहेछ क्या उहाँलाई चाहिँ। पछाडि डालीमा उयो छ नि त, ए पछाडि भारी त्यो मलै मल छ नि त पछाडि, त्यही भएर हाम्रो दिदीलाई चाहिँ पुरा गाह्रो भइरहेछ। मास्क पनि लिएर आएन रहेछ कि, थाहा भएको मास्क लिएर आउँथ्यो हाम्रो साथीहरू। आयो ल भन्नु न साथीहरू, ए सानो ए याहु भन्नु न। मजा आयो छोराछोरी हो? एकदम मजा भइरहेछ होइन? अन्त कति हजुर तपाईँको जुत्ता यसो गरेर रोज्ने अलिकति। छोराछोरीको जुत्ता चेप्यो अरे हौ, जुत्ता चेप्यो अरे। माथि राख्ने अप्ठ्यारो हुन्छ नि त्यहाँ खुट्टा। लु त अब पिच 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 हुँदा त मजै होला, त्यहाँनिर चाहिँ घल्चाङ घल्चाङ फेरि यो पिचै पिचमा चाहिँ एकदम मजा छ है साथीहरू। अब माथि अलिक कच्ची बाटो भेटेपछि चाहिँ अनि चाहिँ ढाडहरू मस्किन्छ होला, ढाडहरू सम्हालेर जानुपर्ने छ अब। त्यहाँपछि त भिडियो पनि म खासै बनाउँदैन, माथि माथि जहाँ जहाँ गाडी राख्छ म त्यहीँ त्यहीँ मात्रै भिडियो बनाउँछु। अनि चाहिँ यता आफू सम्हालिनु कि छोराछोरी सम्हाल्नु कि गाह्रो हुन्छ नि त, त्यही भएर। हाम्रो दिदीहरूको घर जाने बाटो त्यस्तै छ है त साथीहरू। बाङा, देखि आमी न काया मुसु मुसु खाटी न मला। Den chema malenga? ए। हजुर। ए। दिहा चाटु। Den kin ara chatung chung lo bang. ए, इचे किन? आए झन् सुमकटी मुङसुङबाट डेली याङ्गो चेबा खामला बाङा। ए, अँ। इन्का चाहिँ के फेलिसाङ रहेछ? ए। ए, ल, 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 ल। अब चाहिँ छिटो परीक्षा पुमा डोरा माडा पास लिङ्गा खाट्ने होइन कतै? ए बाङा। मैले चाहिँ लोकसेवा पास गरिनँ अरे है साथीहरू। हाम्रो दिदीले मात्रै लोकसेवा पास गर्नुभयो अरे, हाम्रो बाङाले भन्नुभएको। होइन बाङा? उहाँ हाम्रो बाङाले भन्नुभएको। मेरो दुईटा छोरी छ नि त, त्यही भएर मैले लोकसेवा पास गरेको छुइनँ अरे। अब परीक्षा दिनु बाँकी नै छ अरे कि। अब कहिले हुन्छ परीक्षा, फर्म भरिहाल्नु पर्यो। अब फर्म भरेपछि कहिले बोर्डिङ हुन्छ, अब अलिक मेहनत गर्नु पर्यो होइन बाङा मैले भनेपछि। सकेसम्म मेहनत गर्नु पर्यो। अब लोकसेवा पास गर्ने हिसाबले पढ्नु पर्यो नि त होइन साथीहरू। जे शीतल छ, एकदम शीतल छ साथीहरू, मजा भइरहेछ एकदम। ल, हामी चाहिँ भन्ज्याङ आइपुग्यौँ है त साथीहरू। यहाँ चाहिँ गाडी रोक्नु भएको छ, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। यता हाम्रो दिदीलाई चाहिँ मुहार गनाएर भुर्कुट भइसक्यो कि, त्यही भएर नाक छोप्दै हुनुहुन्छ। ए, नानी, यता बस। यता आऊ रोजमेरी। यता पछाडि आऊ। पछाडि आऊ, कहाँ त्यता हुत्तै भएर झर्छ पो त। यता पछाडि आऊ न। केही गरी छोराछोरीहरू यहाँ मिलाउन सकिएन त हौ। के लाग्यौँ है साथी हो। अहिले चाहिँ यहाँ सबैजनाले हाम्रो बिजोग देखेर सबै सिट खाली गराइदिनु भयो कि, त्यही भएर अहिले चाहिँ आनन्दको साथ जाँदैछौँ साथीहरू हामी चाहिँ। छोराछोरी पनि यसरी पक्रिदिइहाल्नु भएको छ बाङ्गाहरूले, त्यही भएर हामी चाहिँ जाँदैछौँ आनन्दको साथ, खुसीको साथ। अहिले चाहिँ हामीले भन्ज्याङ क्रस गरिसकेको छौँ है त साथीहरू। अब चाहिँ यो चाहिँ कोका कोला साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। हजुर, गर न। स्विमिङ खेल्नुको लागि यहीँ आएको अस्ति हामी त्यो भिडियो देख्यौँ नि। एकदम रमाइलो भइरहेछ है साथीहरू। खोला आइपुग्यौँ, कोका खोला, विष्णु मन्दिरको खोला। मस्त रहेछ, एकदम शीतल छ है साथी हो। ओ। माछा हुँदैन, मेरो छोरीले चाहिँ माछा हुन्छ भन्दैछ है साथीहरू, खोला देखेर। तर यहाँ चाहिँ माछा पाउँदैन, माथि माथि पाउँछ, यहाँ पाउँदैन नि छोरी। यहाँ त के गङ्गेटा पनि पाउँदैन होला यहाँ त। यता पनि पाउँछ र बाङ्गा? ए हो र। अब हामी चाहिँ जानुपर्ने माथि त्यो ठाउँ हुँदै। ए, माङ छाची पुसे किन नि बाङ्गा। लाग्यो, लाग्यो, अब उकालो लाग्यो। यता चाहिँ शीतल छ है, तलतिर चाहिँ हप हप भएर दिनमा कतिचोटि नुहाउँदा पनि यही नहुने क्या।
बल्ल आनन्द भयो, आनन्द भएन छोराछोरीहरूलाई? मजा भइरहेछ होइन? दिदीहरूको घर जानु पाउँदाखेरि एकदम खुसी छ है छोरीहरू। डुल्नु भनेपछि त फेरि मेरै छोरीहरू हो नि, फेरि पक्का डुल्नु भनेपछि यति खुसी हुन्छ यिनीहरू। यता माथि त कस्तो धेरै शीतल छ है साथी हो। ल, यता चाहिँ यस्तो ला चल्लाहरू त बाटै छोड्दैन तिनीहरूले, पुरा जुलुसमा छ त यिनीहरू त। ल कुद्दैछ है यो। पुरा चल्लाहरूले डिस्टर्ब गर्यो है साथी हामीलाई चाहिँ। ल अत्तालिएर के उनीहरू कता कुद्ने कता कुद्ने भइरहेछ बिचराहरू। अब कहाँसम्म पुऱ्याउने नि यो कुखुराले, कहाँसम्म पुऱ्याउने हो नि? अरे एकचोटि झरेर सबै गोजीतिर लाएर लानुपर्छ होला। वन कुखुराको बच्चाहरू जस्तो भयो त, वन कुखुराको चल्लाहरू जस्तै भयो त यिनीहरू त। आइट आइट चेप्छ। मारे के हौ झन्डैले है, झन्डै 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 के चल्लाको राम नाम सत्य हो भयो त हौ साथी हो। सानो अरू डाउन गर। त्यो सिमली गाडी नै सिमली गाडी छ यहाँ चाहिँ साथी, तपाईँहरूले देख्नु सक्नुहुनेछ। हाम्रो के भन्छ धरान बिच हाम्रो दिदीहरूको घर जाने खैरे जाने बाटो चाहिँ यस्तै छ साथीहरू। अहिले चाहिँ यो चाहिँ हिउँदोमा भन्दा पनि बर्खामा चाहिँ अलिकति बाटोहरू, हिउँदो भन्दा पनि बर्खामा चाहिँ बाटोहरू बिग्रिन्छ नि त, पानी परेको परेको हुन्छ दिनरात, त्यही भएर अलिक बाटो चाहिँ त्यस्तो छ। हिउँदोमा चाहिँ एकदम अलिक राम्रो हुन्छ, योभन्दा चाहिँ धेरै नै राम्रो हुन्छ हिउँदोमा चाहिँ। अहिले चाहिँ पानी पर्ने सिजन भएर बनाए पनि भत्केको भत्केको गर्छ नि त, त्यही भएर। खनिको बोट पो आयो त हौ। आइया, अब पछाडि त कम्मर त गइसक्यो साथी हो, के गरेर भयो गर्नुपर्ने हो। अहिले झुन्डिएर त्यहीँ बस्छ है फेरि चाचा हुई गरेर। यहाँ चाहिँ खेतबारीहरू छ है साथीहरू। यो बाटो हुँदै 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 मास्तिर मास्तिर, यो बाटो हुँदै मास्तिर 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 माथि पुगेर फेरि तेर्सो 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 लागेर बल्ल हाम्रो दिदीहरूको घर आउँछ है त साथीहरू। मलाई चाहिँ पछाडिको यो ठाउँमा, खाली ठाउँमा चाहिँ पछाडि बस्नुभन्दा पनि यो अगाडिको के भन्छ यो हुटमा बस्नु चाहिँ एकदम मजा लाग्छ क्या मलाई। हावा पनि मजाले आउँछ अनि मजा लाग्छ। तर पछाडि बस्दा चाहिँ अलिकति कम्मर चाहिँ दुख्छ, यो फलामले गर्दा अलिक बिजोग छ नि त, त्यही भएर। नभए चाहिँ एकदम मजा लाग्छ मलाई चाहिँ साथीहरू यहाँ बस्नु चाहिँ। हाम्रो दिदी चाहिँ मल गनाएर पुरा नाक मुख खोल्नै सकिरहेको छैन कि, पुरा गनाएर कस्तो भइरहेछ नि त। हामी चाहिँ अगाडि छौँ र हावाले पनि त्यस्तो उयो गर्दैन, हावाले पनि भ्याल्छ होला। हामी फेरि अगाडि छौँ, दिदी चाहिँ अलिक पछाडि हुनुहुन्छ नि त, त्यही भएर पुरा गनाएको गनाएको छ, मुख छोपेको छोपेको हुनुहुन्छ। हाम्रो घरबाट हाम्रो मम्मीहरूले चाहिँ यसरी नानीहरू लगेको देख्नुभयो भने चाहिँ पुरै आत्तिनुहुन्छ होला। हामी चाहिँ हाम्रो मम्मीहरू चाहिँ एकदम डराउनुहुन्छ नि त। हामी त अब पहिल्यैदेखि यस्तै यस्तै गाडीमा चढेर यत्रो वर्ष हुर्किएको मान्छे, त्यही भएर खासै यसमा डर लाग्दैन अनि मजा पनि लाग्छ। हाम्रो मम्मीहरू चाहिँ अब कहिले चढ्नु पनि भएको छैन, त्यही भएर डराउनुहुन्छ क्या उहाँहरू चाहिँ। अनि झन् माथि आज त नानीहरू पनि यसरी मैले राखेको, हामीले राखेको छौँ। अगाडि पनि प्याक छ नि त, अगाडि पनि नानीहरू हुनुहुन्छ तल सिटमा पनि ड्राइभरको छेउमा, त्यही भएर हामी चाहिँ यसरी बसिरहेको छौँ। यस्तो छ है बाटो चाहिँ साथीहरू, तल खोला छ, यस्तो खोला छ, यस्तो छ हाम्रो बाटो। तर मलाई चाहिँ डर चाहिँ लाग्दैन, बाटो चिप्लो छ भने चाहिँ अलिक डर हुन्छ, नभए चाहिँ डर लाग्दैन मलाई चाहिँ। एकदम पहिल्यैदेखि बानी भएर होला, त्यस्तो चाहिँ लाग्दैन, डर चाहिँ लाग्दैन साथीहरू। कि त पानी परेर अलिक चिप्लो भयो भने मात्रै हो, अब खासै डराउनु पर्दैन। कहिले नचढ्नेहरूलाई चाहिँ तर डर हुन्छ नि त, त्यही भएर हाम्रो मम्मीहरू चाहिँ डराउनुहुन्छ, मेरो बुढोहरू चाहिँ, नभए चाहिँ मलाई चाहिँ डर लाग्दैन है साथीहरू, मजा लाग्छ होइन बाङ्गा? यत्रो यत्रो वर्ष यस्तै गाडीमा चढेर हुर्केको होइन, किन डराउने?
खोला क्रस गर्दै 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 पर जानुपर्ने। अब गाडीले हल्लाएर स्वर पनि पुरा भइरहेछ। नानी, त्यसो नगर्नु, यसो। आनन्द भइरहेछ। पछाडि कम्मर मात्रै, हड्डी मात्रै भाँचिएला जस्तो भइरहेछ, नभए सब ठिक छ अरू त। ल, ल। अब चाहिँ हामी चाहिँ आज चाहिँ फर्स्ट चाहिँ जेठी नानाकोमा जान्छौँ, अनि भोलि मात्रै माइली नानाकोमा झर्छौँ साथीहरू। किनकि अब त्यहाँ गएर खानासाना खाँदा ओर्दा अनि रात पर्छ नि त, अनि अलिकति वारी हो जेठी दिदी, माइली दिदीको चाहिँ। त्यही भएर हामी भोलि बिहान चाहिँ माइली दिदीकोमा जान्छौँ साथीहरू।
Ba wa khe name ba me be thang.
त मैले सबै सुली गनाएर सबै नाक बन्द पर्यो। जति माथि माथि आयो उति शीतल शीतल। यो बाटो चाहिँ जानुपर्छ है साथी हो। अब जति माथि माथि आयो त्यति शीतल शीतल, जति माथि माथि आयो त्यति शीतल शीतल, एकदम आनन्द भइरहेछ अब चाहिँ। गर्मी अलिक दिनलाई भाडमा जाएगा, भाडमा जाएगा अब। आयो गर्मी अलिक दिनलाई छोडेर आइयो, चिसोलाई उयो गर्नलाई। कस्तो शीतल भयो अहिले त, झन् घाम पनि अब त हराउँदै गयो। बेलुका भइसक्यो नि त, कति आज 5:30 जति भयो कि, एकदम शीतल भइरहेछ। जस अब चाहिँ हामी साथीहरू आइपुग्नु आइपुग्नु लाग्यौँ है त दिदीबहिनीहरूको घर चाहिँ। अब 10-15 मिनट गाडी पर गएपछि चाहिँ हाम्रो नानाहरूको घर चाहिँ, नाना बहिनीहरूको घर चाहिँ आइपुग्छ साथीहरू। नानीहरू निदाएर पुरा बिजोग भइरहेछ। यताको नजर पनि देखाइदिनु। ओहो। अरू त त्यस्तै हो साथीहरू, मेरुदण्ड चाहिँ भाँचिएला जस्तै भइसक्यो यहाँ। आया, सुली गनाएको त्यही माथि। हो, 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 हो। गल्यो साथी हो। रोजमेरी। ए, पुरा ढाड बस्छ। यो उकालो भएर मात्रै है साथीहरू, यसरी हामी बस्न सकेको चाहिँ। ओह्रालो भएको भए चाहिँ हामी सक्दैनथ्यौँ, म चाहिँ सक्दिनँ थिएँ नानीहरू लिएर बस्न, किनकि उकालोमा त अब तलतिर यस्तो तलतिरै अडेसिन्छ नि त, जता अडेसिने ठाउँ छ त्यता अडेसिन्छ। ओह्रालोमा त अगाडि अगाडि हुत्तिन्छ नि त, त्यही गरेर नानीहरू कन्ट्रोल गर्नु सकिँदैन क्या। त्यही भएर अहिले चाहिँ उकालो भएर चाहिँ सकिरहेको छु म पनि, डर चाहिँ लाग्दैन, तर पनि उकालोमा चाहिँ सकिरहेको छु कन्ट्रोल गर्न। ओह्रालोमा चाहिँ सकिँदैन साथीहरू, म सक्दिनँ, सक्नेले सक्नुहुन्छ होला, तर म सक्दिनँ है ओह्रालोमा चाहिँ। आजसम्म म चाहिँ बसेको छुइनँ ओह्रालोमा चाहिँ नानीहरूसँग। उकालोमा चाहिँ थुप्रैचोटि म बसेको छु, नाना बहिनीको घर आउँदा अनि कहीँ कहीँ जाँदाखेरि यसरी थुप्रैचोटि बसिसकेको छु। साथीहरू, हामी चाहिँ अहिले तल सिटमा झरिसकेको छौँ, किनकि यहाँ सिट खाली भयो नि त अहिले चाहिँ। हामी यहाँ चाहिँ यो सिटमा चाहिँ अघि बुढी मान्छे जे भएर बसिराख्नु भएको थियो, अहिले चाहिँ उहाँहरू झरिसक्नु भएको छ। उहाँहरूको घर आइपुगेर फेरि हामी चाहिँ यहाँ तल सिटमा झरेको छौँ नानीहरूसँग, किनकि पर पर चाहिँ अप्ठ्यारै छ भन्नुभयो नि त बाङ्गाहरूले, त्यही भएर चाहिँ हामी चाहिँ तल झरेर बसिरहेको छौँ। अब त नानाहरूको घर पनि आइपुग्नु लाग्यो साथीहरू। ल है त साथीहरू, अब चाहिँ फाइनली हाम्रो नाना बहिनीको घर आइपुग्यौँ है त हामी चाहिँ। हजुर, खैरेटेन आइपुग्यो।
ए छोरी आउनु।
हुन्छ नानी। यता हो नानी, यता हो। दाइ दिदीको घर यता हो। यता। उनीहरू त अर्को दादाहरूको घरतिर पो जाँदो रहेछ। ल, अब चाहिँ हामी चाहिँ माङचोटि थापिराख्नु हजुर। हालोक माङकोले फेरि हालोक माङकोले नि हातमा रह्यो। ल है।
साथीहरू, अब लाग्यो हामी चाहिँ। ए, फिर्ता नि लिएर आइज ल। लाग्यौँ है साथीहरू, हामी चाहिँ अब यहाँबाट रोडै हो कि, तर अलिक यता वरपट्टि झारिदिनु भयो कि हामीलाई चाहिँ नाना सोल्टीले, त्यही भएर हामी चाहिँ फेरि यता आउँदैछौँ। नानाको घर चाहिँ छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। ला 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 ला, के गर्दैछ हौ? को हो मान्छेहरू? खोइ भेना चाहिँ? यता चाहिँ हाम्रो नाना माइली, मेरो दिदी माइली। कता जानुभएको?
कुन ठाउँ पो भन्थ्यो?
के गर्नु? बुकताङ, ऊ बोक्ताङ?
ए, अँ, हो।
बोक्ताङ। ए, हाम्रो भेनाहरू पनि बोक्ताङ डाँडा जानुभएछ है साथी हो। हाले उता। हाम्रो नयाँ नयाँ मान्छेहरू। खोइ देमालाई सेवा गर्यौ?
गरेको त है कान्छी।
खै गर्यौ देमालाई? कान्छीले त गरेन। ऊ, ऊ, ऊ।
भोलि पछि ठुलो भएपछि गर्छ।
भरे जाउँ ल आनातिर। आनातिर। ऊ अन्त होइन, जाउँ न, कस्तो खालको के गर्नु जान्छु भरे। गफ गर्नु। भात पकाउनु खुर्खुरी हेर्नु न, ऊ हामी त परै झर्ने भनेर खास गरी आएको, भेनाले खाना सब्जी बनाउँछु भन्नु ल भनेको, फेरि यहाँ के भन्छ, सोल्टीले यतै झार्नु भयो। मतलब अब उता त जाने रहेछ, फेरि अनि यहीँ आइसकेपछि किन फर्किने भरे आउने, को मान्छे हौ यो मान्छेहरू?
यिनीहरू त बल्ल बल्ल आएको बेला भोलि जाऊ न।
हँ? यता अब खुसी भएर बल्ल आइसा दिदी घर पुगेन? आइसा दिदी घर, आइसा दिदी घर। रोजमेरी? ए, आउनु। ल, आइपुग्यो हो साथी हो, हामी चाहिँ अब नानाको घर, नाना भेनाहरूको घर। ए, आमै, आज त मेरुदण्डहरू त भाँच्चियो होला हौ साथी हो, आज। यस्तो भरे के गरेर सुत्नुपर्ने हो, थाहा छैन। साथीहरू, हामी चाहिँ नाना भेनाको घर आइपुगिसकेको छौँ। अब चाहिँ म तपाईँहरूलाई यहाँदेखि थोरै यताको दृश्य देखाउँछु है त, हाम्रो नाना भेनाको घरदेखि देखिने दृश्य साथीहरू। यो चाहिँ रहेको, मेरो ब्याकमा नदेख्न सक्नुहुन्छ, यो चाहिँ रहेको छ पानी ट्याङ्की। हाम्रो नाना भेनाहरूले यो गाउँभरि सायद कति यो कुन कुन गाउँमा खानुहुन्छ यो पानी, यो ट्याङ्कीको पानी, त्यो चाहिँ थाहा भएन। तर यहाँ चाहिँ पानीको ट्याङ्की छ साथीहरू। यहाँ माथि चढ्नु दिनुहुन्छ कि दिनुहुन्न थाहा भएन, म चढेँ। ल, ए, कति शीतल शीतल नि हौ यहाँ त अनि। सायद दिनुहुन्छ होला चढ्नु। यो चाहिँ के को दुलो हौ? डरै लाग्दो गरी के को दुलो? पुरा यहाँ चाहिँ पाइप नै पाइप रहेछ। म चाहिँ चढेँ साथी हो। दिनुहुन्छ दिनुहुन्न थाहा छैन। झन्डै लड्यो। नाना। आयो, जिनिस फुटा थाङ नाना। हजुर नाना। ओरुरे वाङ नाना। मुना पुयाङ मादा ओरा वाङमा? मुना पुयाङ वाङमा? ए, गरी एउटा भिडियो रे मुमा नि किन नि? आयो। हजुर नाना। ल, साथी हो, म चाहिँ यहाँ आएको छु। हजुर। नाना साइलिन थाङाङ साँच्चै आनकिन आन्छ। हजुर नाना। आज चाहिँ 5 गते या नाना। हजुर। साथीहरू, म चाहिँ यहाँ फाइनली नानाहरूको घर आइसकेको छु। यहाँको नजारा देखाउँछु ल तपाईँलाई। यहाँदेखि देखिने दृश्य चाहिँ म हजुरहरूलाई देखाउँछु है त साथीहरू, पानी ट्याङ्की माथि चढेर हाइटमा बसेर ल। ल, घाम चाहिँ डुब्न लागिसक्यो। यो पारी देखिने चाहिँ सानो खैरे भन्छ, यो हाम्रो नानाहरूको चाहिँ ठुलो खैरे भन्छ होइन। यो पारी देखिने चाहिँ सानो खैरे, अनि ल, यो चाहिँ सानो खैरे, यो पारी देखिने डाँडा चाहिँ सानो खैरे रहेको छ साथीहरू। यो तल तपाईँले रोड देख्न सक्नुहुनेछ। यो रोड चाहिँ उता, के भन्छ, उता आहाले, हर्दिया कता कता भन्छ, मलाई पनि राम्रोसँग थाहा छैन, म नि आहालेसँग मात्रै पुगेको छु। यतातिर जान्छ है साथीहरू यो रोड चाहिँ। अनि यो चाहिँ हाम्रो नाना भेनाहरूको घरदेखि देखिने दृश्य रहेको छ साथीहरू। अनि यो चाहिँ पुरा पिल्लरले डिस्टर्ब गर्यो हौ अलिक। यो चाहिँ पुरा यस्तो छ है साथीहरू, यस्तो छ है साथीहरू, माथि माथिसम्म डाँडा डाँडा छ कि।
म तपाईँहरूलाई यो भोलि पुरै माथि यो एउटा जानुपर्ने ठाउँ छ कि घुम्नुपर्ने ठाउँ, म हजुरहरूलाई त्यो ठाउँ पनि देखाउँछु है त साथीहरू। माथि माथि यस्तो छ है साथीहरू, म तपाईँहरूलाई भोलि गएर देखाउँछु है साथीहरू। यो माथि देखेको डाँडामा जुन तुवालो बसेको छ नि, त्योभन्दा माथि चाहिँ तपाईँहरूलाई म गएर त्यहाँको उयो देखाउँछु है त साथीहरू। किनकि त्यहाँनिर चाहिँ एउटा घुम्ने ठाउँ छ क्या, त्यही भएर म चाहिँ तपाईँहरूलाई त्यहाँको उयो देखाउँछु। कस्तो मजाले, कस्तो मजाले तुवालो लागेको साथीहरू, तपाईँले पनि देख्न सक्नुहुन्छ हेर्नु न, कस्तो आनन्द शीतल लाग्ने गरी क्या, कस्तो मजाले यो तुवालो लागिरहेछ। अन्त तल हामी धरानमा भने चाहिँ अफ अफ गर्मी भयो भनेर दिनभरि बस्नुपर्छ हो, दिनभरि गर्मी भयो भन्दै बस्नुपर्छ। दिनमा कतिचोटि पखालिँदै जिउ नुहाउँदै बस्नुपर्छ, र पनि यो गर्मी नै हुन्छ। यता चाहिँ अब बारीमा दिउँसो काम गर्दा चाहिँ अलिक गर्मी हुन्छ होइन, अब चाहिँ खासै गर्मी हुँदैन क्या, शीतल हुन्छ। त्यस आज ढाड चाहिँ ओभरै दुखिरहेछ, यता पछाडि हड्डी चाहिँ करङ चाहिँ खुस्केला जस्तो भइरहेछ, किनकि पछाडि गाडीको त्यो फलामले गर्दा एकदम दुखिरहेछ नि त। त्यही भएर साथीहरू मैले तपाईँहरूलाई यहाँको देखिने भ्यू पनि देखाइसकेको छु। अब म चाहिँ फेरि नाना हैनाको घरतर्फ लागेँ त साथीहरू। अब बल्ल बल्ल नानासँग कति पछि भेटेको होइन, अब गफ गर्नु पऱ्यो नि त। यहाँ चाहिँ हाम्रो नाना माइलीको घर है साथीहरू, नाना माइलीको घर। अनि अब जेठी नानाको घर जानुपर्ने छ, पर झर्नु पऱ्यो भनेको, तर पर चाहिँ भएन, किनकि गाडीले हामीलाई यहीँसम्म ल्याइदिनु भयो नि त। त्यही भएर हामी यहीँ आयौँ। अब यहाँदेखि चाहिँ नानाहरूसँग फेरि नाना माइलीहरूसँग पनि हामी पर जेठी नानाकोमा जान्छौँ। त्यहाँ पनि तपाईँहरूलाई के के गर्छौँ भनेर म हजुरहरूलाई देखाउने नै छु मेरो साथीहरूलाई। म चाहिँ फर्केँ साथी हो। हजुर सन्चै छौ नानी? ल साथीहरू, हामी चाहिँ फेरि अब नाना माइलीको घरदेखि नाना जेठीको घर लाग्यौँ रातारातै। अब भोलि फेरि यहाँ नानाकोमा आउनुहुन्छ, माइली नानाकोमा साथीहरू। साथीहरू हामी चाहिँ लाग्यौँ है, यसरी जाँदैछौँ हामी जेठी नानाको घर रातारात हो। यसरी हिँड्दा त पहिला अलिक सानै हुँदा दसैँमा मामा घर टिका लाउनु गएको राति गएको जस्तै लाग्छ, त्यही याद आउँछ हौ, पहिलाको पुरानो दिनहरू याद आउँछ। यता हाम्रो छोरीहरू अगाडि अगाडि हिँड्दैछन्, अब नाना यता हिँड्दै हुनुहुन्छ छोरा बोकेर, है छोरा। अनि यता हाम्रो नाना हुनुहुन्छ, यता हाम्रो भेना, स्पेसली हाम्रो भेना, खै हाम्रो भेना साली हिँड्नुपर्छ भेना, भेना।
सरी ल, हामी बहुत गाह्रो भइरहेछ, बाटो देखिरहेको छैन।
किन बाटो यहाँ लाइट देखिरहेछ नि त यहाँ।
देखिरहेछ।
नभए चस्मा, सालीको चस्मा लगाइदिउँ त भेना।
चस्मा त मेरो प्योर थियो नि, पारवाला।
पारवाला? सालीको पनि पावरवाला हो कि भेना तर?
सेतोमा कालो देख्ने, कालोमा सेतो देख्ने थियो नि।
ए, सालीको पनि त्यस्तै हो भेना।
क्या भ्लगर चाहिँ छरङ छ क्या, युट्युबर चाहिँ।
पक्नु न भेना।
रिमिन्ची।
रिमिचिन। ए, यसरी रातारात हुँदा त टिलिप टिलिप। पुरा ठुलो मान्छेहरू चाहिँ लाइट बोक्दै हिँड्दैछ। खै एउटा लाइट बोक्ने मान्छे ऊ यता लाइट बोक्दै हिँड्दैछ एउटा। अर्को अगाडि एउटा, अगाडि अर्को एकजना फेरि छ है लाइट बोक्ने, ठुलो मान्छेहरूले लाइट बोक्दैछ। बाटो ओझाउँदै छैन कि साथीहरू, पुरा भित्ता भित्ता ओझाउँदैछ। खुट्टा चाहिँ भुइँमा, लाइट चाहिँ ऊ पारि भित्तातिर छ है उनीहरूको। पा खोज्नु गएको याद आउँछ?
खोगरे पाटो किन्नु।
हजुर?
खोगरे पाटो किन्नु।
पा। नि ल छिटो म ल।
सम्झना बिर्सने यो पछि रहन्छ।
हो, सम्झना बिर्सने रहन्छ भनेर त हाम्रो भेनालाई दिएको त, होइन भेना? अनि नभए सालीहरू त्यसै सम्झेर आउँछन् भेनालाई।
बुढो मान्छे।
बुढो त हो त, दुई दुईजनाको बाउ भइसक्नु भयो, बुढै हो अब। पुरा रातमा भयो।
रोशनी।
अझै पर पुगेर साथीहरू, अब खानासाना खाएर अझै गफ गर्नु बाँकी नै छ। चार बहिनीको रातभरि गफ गर्ने बाँकी नै छ है अब। साथीहरू, हामी चाहिँ फाइनली हामी जेठी नाना घर पनि आइपुग्यौँ है त। अब यसरी पो आइपुग्यो त साथीहरू हामी।
1 घन्टा, 3 घन्टा लागिसक्यो जस्तो छ।
ल। ए, आइपुग्यौँ हामी। खोइ देउसिरेको पनि भन्दैन त। ल।
सबैजनालाई welcome छ मेरो राई बुना भ्लगमा, बुझ्नुभयो? स्पेसली मेरो माइला भेनालाई आजको दिनमा
के अरे राई, के अरे राई बुना ब्लगमा स्वागत छ।
राई बुना भ्लगमा।
हामी अघि नै आइपुगेको, फाइनली अघि नै आइपुगेको।
अघि लाइक सब्सक्राइब गरिसकेको आउनुभन्दा अगाडि
आउनुभन्दा अगाडि स्वागत पनि गरिरहेको, तर अलिकति ढिलो हुनु पऱ्यो।
ढिलो भयो।
ए स्वागत गराइ चाहिँ अलिक भएन आज, ल
स्वागत चाहिँ अब बाँकी नै छ, हजुर बाँकी नै छ।
बाँकी नै छ। ए ल त्यसो भए